चाहन्छु र तपाईहरु सबै पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले हामीले नेपालमा दशकौंको बलिदानीपूर्ण सङ्घर्ष पछाडि जुन परिवर्तन संस्थागत गरेका छौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधानमा संस्थागत गरिएको छ। अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ र यस अन्तर्गत दुई चरणको निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। अहिले त्यस क्रममा हाम्रो पार्टीले हाम्रो अगाडि राष्ट्रका सामु पाँचवटा मुख्य कार्यभार भएको निष्कर्ष निकालेको छ। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु। दोस्रो, ठुलो बलिदानीपूर्ण सङ्घर्षपछि प्राप्त गरेको यो ऐतिहासिक उपलब्धिलाई रक्षा गर्नु, त्यसलाई सुदृढ गराउनु। यस सन्दर्भमा हाम्रो पार्टीले गम्भीर ध्यानाकर्षण केमा पनि गराउन चाहन्छ भने हाम्रो अहिले यो राजनीतिक परिवर्तन खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन। चलन चल्तीमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भन्ने गरेका छौँ, यो त हुँदै हो, तर मूलभूत रूपमा यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यसलाई एउटै भाषामा भन्ने हो भने समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्न सकिन्छ। त्यसैले यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, त्योभन्दा उन्नत हो। तर हामी कम्युनिस्ट क्रान्तिकारीहरूले यसभन्दा अगाडि पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडलको रूपमा भन्दै आएको नयाँ जनवाद वा नयाँ जनवादी क्रान्ति सम्पन्न गरिसकेपछिको सत्ता पनि होइन। त्यसकारण यो परम्परागत संसदीय गणतन्त्र उन्नत तर आफ्नै प्रकारको लोकतन्त्र हो, जसलाई हामीले समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेका छौँ, जुन राजनीतिक प्रणाली चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसलाई रक्षा गर्नु आजको हाम्रो प्रमुख कार्यभारमध्ये एक हो। तेस्रो, हामीले शान्ति प्रक्रियाको दुई कार्यभार पुरा गरिसक्यौँ। एउटा त राजनीतिक परिवर्तनलाई संविधान मार्फत संस्थागत गर्नु र संविधान जारी गर्नु, त्यो काम गरिसकेका छौँ। अर्को, माओवादी सेना र नेपाली सेनाको बीचमा समायोजन गर्नु र माओवादी सेना वा जनमुक्ति सेनाको व्यवस्थापन गर्नु, पुनर्स्थापना गर्नु, यो काम हामीले सक्यौँ। अहिले तेस्रो काम बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गरेर हामीले शान्ति प्रक्रियालाई, द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राख्दै समग्र समाजमा मेलमिलाप र शान्ति कायम गरेर सम्पन्न गर्नु। अहिलेसम्म पनि त्यो काम सकिएको छैन। चौथो, हामीले केन्द्रीय कार्यभार भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो। यत्रो ठुलो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भइसकेपछि त्यो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश, नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको फड्को हो, ताकि जनताको जीवन सबैले फेरिको अनुभूति गर्न पाउन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायतका दैनिक आवश्यकताहरूको समाधान होस् र जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकारको अतिरिक्त हाम्रो जीवनै फेरियो भनेर नयाँ जीवनको अनुभूति गर्न पाउन्। त्यसको निम्ति यो विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नु, फड्कोको बिन्दुमा पुर्याउनु र त्यसको लाभ आम जनतालाई दिनु यसको मुख्य केन्द्रीय कार्यभार हो आजको। र पाँचौँ, यो सबै कामद्वारा हामीले समाजवादको आधार तयार पार्नु र अन्ततः नेपालमा समाजवाद निर्माण गर्नु हो, जो संविधानले पनि दिशानिर्देश गरेको छ। यो कार्यभारलाई पुरा गर्ने सन्दर्भमा हामीले सरकार बनाउने, संसदमा भूमिका खेल्ने र जनतासँग मिलेर जनताको जागरण अभियान, जनताको दबाव अभियान र आवश्यकता पर्दा सङ्घर्ष पनि अगाडि बढाउनु पर्ने हुन्छ। यो तिनै मोर्चाको सङ्घर्ष संयोजन गरेर हामी यो पाँचवटै कार्यभारलाई पुरा गर्ने गरी अगाडि बढ्न चाहन्छौँ, जसमध्ये केन्द्रीय कार्यभार चाहिँ आज सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। हाम्रो पार्टीको अहिलेको निष्कर्ष के हो भने यो केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार यो ऐतिहासिक परिवर्तनले निर्देश गरे अनुरूपको, नेपाली समाजको आजको आवश्यकता अनुरूपको वा नेपाली जनताले अपेक्षा गरेको अनुरूपको हुन सकेको छैन। केही पनि भएको छैन त्यस्तो होइन। निश्चित रूपमा यो ऐतिहासिक परिवर्तन पछाडि देश र जनताको पक्षमा केही सकारात्मक परिवर्तनहरू भएका छन्, तर जुन अनुपातमा परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेको छैन। त्यसैले गर्दाखेरि आजको मुख्य आवश्यकता भनेको यो विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु हो र त्यसको निम्ति हामीले मात्रा मात्रा गरेर सुस्त गतिमा काम गरेर पुग्दैन, यसलाई फड्कोको बिन्दुमा पुर्याउनु पर्ने हुन्छ र त्यसको निम्ति नेपालको सन्दर्भमा पूर्व शर्त भनेको सुशासन हो भन्ने हाम्रो मान्यता। भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित अनियमिततालाई अन्त्य गर्दै हामीले कानुनको शासन लागू गर्ने र सुशासन स्थापित गर्नुपर्छ। सुशासनलाई स्थापित नगरिकन तपाईँले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउने फड्कोको बिन्दुमा पुर्याउन सकिन्न र यो राजनीतिक परिवर्तनको लाभ आम जनताले आफ्नै जीवनमा अनुभूति गर्ने ठाउँमा पुर्याउन सकिन्न। त्यसकारण सुशासन, समृद्धि र सामाजिक न्यायलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ र यस अगाडि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा सरकार रहँदा हामीले पहिलो मन्त्री परिषदको बैठकबाट नै यो मूल नारा घोषणा गरेका थियौँ कि हामी सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्छौँ। तपाईँहरूलाई थाहा छ, त्यस पछाडि हामीले फड्कोकारी ढङ्गले नै काम गर्यौँ। सुशासनको सन्दर्भमा हामी यो कुरा स्थापित गर्यौँ कि जतिसुकै ठुलो राजनीतिक पदमा पुगेको व्यक्ति भए पनि, जतिसुकै ठुलो कर्मचारी तहमा पुगेको व्यक्ति भए पनि, जतिसुकै धनाढ्य र स्थापित व्यक्ति भए पनि कानुनको अगाडि सबै समान छन् र तिनले जहिलेसुकै अपराध गरेको वा त्यस प्रकारको घटनामा दोषी काम गरेको छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याइन्छ भन्ने कुरा हामीले स्थापित गर्यौँ। तपाईँहरूले देख्नुभयो होइन, पहिलाका चाहिँ उप प्रधानमन्त्री वा पहिलाका गृहमन्त्री वा सांसद वा भइरहेका सचिव वा सबभन्दा ठुलो धनी परिवार भनेका व्यक्तिहरू होइन, वा चाहिँ हाम्रै पार्टीका व्यक्ति वा अर्को पार्टीका व्यक्ति वा अर्को पार्टीका व्यक्ति कोही पनि नभनिकन हामीले भ्रष्टाचार विरुद्ध, ठगी विरुद्ध, लुट विरुद्ध अभियान चलायौँ र सुशासनको अभियानले आम जनतामा आशा र भरोसाको चाहिँ सृष्टि गर्यो र त्यही क्रममा हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने कामलाई अभियानात्मक रूपमा अगाडि बढाउन कदम चालेका थियौँ, तर हाम्रो सरकारलाई फाल्यो र त्यही बिन्दुबाट नै यो सरकार संसदीय मूल्य मान्यता र परम्परासँग मेल नखाने गरी यो सरकार, अहिलेको गठबन्धन सरकार बन्यो। त्यस पछाडि यो सरकारले गरेको कामहरू पनि अहिले प्रश्न नै छ र मुख्यतः यो सरकार निरङ्कुश बन्ने प्रवृत्ति यसको मुख्य प्रवृत्ति हो। अर्को प्रवृत्ति यसको चाहिँ भ्रष्टाचारलाई रक्षा गर्ने, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने कुशासन यसको अर्को प्रवृत्ति हो र अर्को छलछाम यसको तेस्रो प्रवृत्ति। यो तिनवटा प्रवृत्तिको अहिले सरकारले चाहिँ अभिव्यक्त गरिराखेका छ। अहिले मात्रै देख्नुभयो तपाईँहरूले कि हिउँदे नियमित अधिवेशन, विधेयक अधिवेशन बोलाउने समयलाई पछाडि धकेल्दै अध्यादेशका ठेली ल्याइयो। 6वटा अध्यादेश जारी गरियो। अध्यादेश ल्याउन सक्ने प्रावधान संविधानमा छ, तर अध्यादेश ल्याउने भनेको सदन नबसेको बेलामा साँच्चै देशलाई चाहिहाल्यो भने ल्याउने हो। तर त्यो कुरालाई उल्लङ्घन गर्दै हाउस बोलाउन छाडेर हाउसलाई परस्पर धकाल्दै जसरी आधा दर्जन अध्यादेश ल्याइयो, त्यो चाहिँ सदन छल्ने र निरङ्कुशता लाद्ने प्रवृत्तिको द्योतक हो। अहिले हामीले प्रतिपक्षी पार्टीहरूले संयुक्त रूपमा त्यसको जबरजस्त रूपमा विरोध गरिराखेकै छौँ।
र त्यस साथसाथै तपाईँहरूले देखिरहनु भएको छ कि अहिले भ्रष्टाचारको सन्दर्भमा जो सुशासनको अभियान हामीले चलाएका थियौँ त्यसलाई अवरुद्ध पारियो र अहिले नाङ्गै गर्ने भ्रष्टाचारी, नाङ्गै देखा परेका भ्रष्टाचारीहरूलाई आफ्नो पार्टीहरूको भएपछि त्यसलाई रक्षा गर्ने काम गरिएको छ। त्यो पनि चाहिँ हामीले देखिराखेका छौँ। र त्यसको साथसाथै अहिले चाहिँ यो जुन प्रकारले सरकार अगाडि बढिराखेको छ त्यसमा अविश्वास आफैप्रति पनि देखा पर्छ। अहिलेको सरकारले राष्ट्रिय कार्यभार पुरा गर्ने दिशामा काम त परै जाओस्, दुईटा कुरामा आफ्नो ध्यान केन्द्रित गरेको छ। पत्रकार साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ, दुईटा कुरा भन्दैमा सरकार समय बित्ने। एउटा चाहिँ प्रधानमन्त्रीले भन्ने हुनुभयो, म भारत भ्रमणमा जाँदैछु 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 भन्ने, त्यो एउटा भने भनै छ उहाँ। अर्को चाहिँ हाम्रो सरकार पुरै अवधि टिक्छ, पुरै अवधि टिक्छ, पुरै अवधि टिक्छ भनेर यो दुईटा मन्त्र जप्दैमा र अरू भ्रष्टाचारीहरूलाई रक्षा गर्दैमा, निरङ्कुशताको प्रक्रिया अगाडि बढाउँदैमा यो सरकार चाहिँ अहिले अत्यन्तै निराशाको एउटा प्रतीक भइराखेको छ। जनतामा निराशा छ, आक्रोश बढ्दै गइराखेका स्थितिहरू छ। हामी यसलाई चाहिँ सम्बोधन गर्न चाहन्छौँ कि जनतामा निराशा र आक्रोशले अराजकताको स्थिति देशमा सृजना नहोस् र अहिलेको हाम्रो लोकतान्त्रिक उपलब्धिहरूमाथि पनि खतरा उत्पन्न नहोस् र हाम्रो देशले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपालको रूपमा स्थापित हुन सकोस्। हामी त्यो दिशातिर जान प्रयत्न गरिरहेका छौँ। त्यसमा मैले अब सक्छु तपाईँहरूलाई कि हाम्रो मुख्य ध्यान अहिले केमा केन्द्रित छ भने त्यसको निम्ति पनि हाम्रै पार्टीले मुख्य भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो हाम्रो पार्टीले मुख्य भूमिका निर्वाह गर्नका निम्ति हाम्रो पार्टीलाई अझ बढी एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनु परेको छ र हाम्रो पार्टीलाई जनताको बीचमा फेरि अझ बढी किल्ला गाड्ने गरी अगाडि बढाउनु परेको छ, शक्तिशाली बनाउनु परेको छ। त्यही क्रममा अहिले हामी पार्टीको रूपान्तरण पुनर्गठनको अभियान अगाडि बढाएर पार्टीलाई क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने शुद्धिकरण अभियानमा छौँ र जनतासँग जोडेर जनजागरण अभियान सञ्चालन गर्दै आवश्यकता परे देशले माग गर्यो भने सङ्घर्षको समेत नेतृत्व गर्ने तयारी गर्दै हामी अगाडि बढिराखेका छौँ। यही क्रममा अहिले म यहाँ भूमिकास्थान गाउँपालिकाको सम्मेलनको, नगरपालिकाको सम्मेलनको उद्घाटन कार्यक्रममा सामेल हुन यहाँ आइपुगेको छु र तपाईँहरूसँग पनि यो भेटघाट छलफल हुने मौका मिल्यो। मैले अहिले प्रारम्भमा यही नै भन्छु, तपाईँहरूसँग जिज्ञासाहरू केही छन् भने त्यस बेलामा थप चर्चा गरौँला। धन्यवाद।
प्रमुख अतिथिज्यूको समसामयिक विषयमा भनाइराख्नु भएको छ। यसप्रति पत्रकार साथीहरूको केही जिज्ञासा भएमा फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
मैले सुने। नमस्कार, म वीरेन्द्र केसी। अब यहाँले चाहिँ भन्नुभयो सरकार अहिले निरङ्कुश बन्यो भनेर चाहिँ भन्नुभएको छ। तर सरकारले चाहिँ हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, स्वतन्त्रताप्रति प्रतिबद्ध छौँ, विकास र समृद्धिका कामहरू अगाडि बढाएका छौँ भनेर चाहिँ भन्नुभयो। र अहिले जनताप्रति निराशा बढ्यो चाहिँ भन्नुभएको छ। अहिले मात्रै हो माओवादी पार्टी सरकार बाहिर रहेको, कहिले नेकपा हुँदै, कहिले काङ्ग्रेस र कहिले एमालेसँग रहेर सत्ताको नेतृत्व र सत्तामा चाहिँ सामेल भइराखेको छ। र अब सत्तामा छँदाखेरि यहाँहरू सत्तामै बसिरहनु भएको थियो, अहिले सत्ता बाहिर आएपछि जनतासँग जानु चाहिँ भएको छ। अब संसदमा यो चाहिँ संसदमा हेर्दाखेरि जुनसुकै पार्टी पनि सत्ता पक्षले चाहिँ एउटा केही एजेन्डा ल्याउँदाखेरि प्रतिपक्षले विरोध गर्ने र यो एउटा चाहिँ यो बुझो बस्यो कि जुनसुकै पार्टी होस्। तर संसदमा अहिले यति निराशा भइसक्यो कि संसदमा कहिले चाहिँ कुरा हुन्छ, यो देशको शिक्षा नीति कस्तो बनाउने, यो देशको चाहिँ आर्थिक नीति कस्तो बनाउने, यो मुलुकलाई चाहिँ परिवर्तन गर्ने चाहिँ एजेन्डाहरू संसदमा सांसदहरूको तपाईँहरूको कहिले पनि सुनिँदैन। यो कहिले सुन्न पाइन्छ? कहिले तपाईँको चाहिँ आरोप र प्रत्यारोप बाहेक संसदमा अरू कुरै सुनिँदैन।
हजुरले एकैपटक भन्नु। अब यो गृहमन्त्री र परराष्ट्र मन्त्री हुँदा यहाँले जो महत्त्वपूर्ण योगदान दिनुभयो त्यसको निम्ति अर्घाखाँचीवासीको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु।
पछाडि सुन्दैन, माइक देऊ न बसन्त।
यहाँको स्वाभिमानिता, इमान्दारिता, दूरदृष्टिप्रति हाम्रो उच्च सम्मान छ। तपाईँको त्यागप्रति हामी नतमस्तक छौँ। यस्तै अभियानमा अगाडि बढ्नुहोला। एउटा कुरा, प्रधानमन्त्री कहिले बन्नुहुन्छ हामी त्यो अपेक्षामा छौँ। अर्को, यो सरकारको आयु कति छ जस्तो लाग्छ, यहाँले त्यो कुरा बताइदिनु होला। अर्को, पूर्व माओवादीहरू एक ठाउँ हुने भन्ने कुरा धेरै चल्यो, त्यो कहाँसम्म पुगेको छ? माओवादी केन्द्रभित्रकै विवादका कारणले यो सम्पन्न भएन भन्ने कुरा अन्य माओवादीबाट छुट्टिएका घटकहरूको छ। अनि तपाईँ नेकपा विभाजन हुँदा दुखी भयो भने नेपालमा नेताहरूमध्ये सबभन्दा बढी तपाईँ दुखी हुनुभएको थियो, के फेरि वामपन्थी एकता सम्भव छ? धन्यवाद।
यता बसन्त, उताबाट घुमाउनु पर्छ यो पछाडि सुन्ने होइन।
पूर्व उपप्रधान तथा गृहमन्त्री, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, वामपन्थी खरो नेता, साधकी नेता अर्घाखाँची आउनु भएको छ, यहाँलाई स्वागत छ। तपाईँहरूको उद्देश्य, लक्ष्य देश र हित, देश र जनताको हितमा होस्, शुभकामना। एक दुईटा जिज्ञासा, तपाईँले जे जे कुरा गर्नुभयो नि ती कुराहरू पुरा गर्नको निम्ति तपाईँले भनेकै कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता छ। तर यहाँ के देखिन्छ भने पछिल्लो समय एक अर्कामा हिलो छापाछाप गर्ने र चाहिँ देखाउने एउटा, गर्ने अर्को, र जनतालाई रुमलेर फेरि पनि के भने देशलाई उही अस्थिरतामा लैराख्ने जुन परिस्थितिमा तपाईँहरू पनि त त्यसको एउटा पात्र हो नि त भन्न चाहिँ हामीले भन्न मिल्ने कि नमिल्ने यो अर्थमा कि अघि सोध्ने सर दाजुहरूले पनि भनिसक्नुभयो, तपाईँहरू सत्ताभन्दा बाहिर रहेको त संसदीय व्यवस्था अगालेपछि त अहिले नै हो भनेपछि फेरि यो छटपट्टि जस्तो देखिन्छ के वास्तवमा के चाहिँ हुनुपर्ने हो भन्ने लागेको मलाई चाहिँ तपाईँहरू अब कति सक्छ त काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले के के गर्दो रहेछ त हेर्नुहोस् न त, बस पर्खिनुहोस् न त, 84सम्म चाहिँ पर्खिनुहोस् न त, जान दिनुहोस् न। तपाईँहरूले बरु बाहिर बसेर सशक्त प्रतिपक्षको भूमिका गर्न चाहिँ किन नसक्ने? अहिले पनि के देखिन्छ भने तपाईँहरूले विभिन्न फन्डाका कुराहरू जे जे गर्नुभएको छ त्यो फेरि सत्ताको बार्गेनिङ गर्ने, त्यो सत्ता ढालिदिने र तपाईँहरू त्यहाँ पुग्ने होडबाजी गरेको मात्रै जस्तो देखिन्छ। उपनिर्वाचनको परिणाम हेर्ने हो भने तपाईँहरूले अलिकति प्रतिपक्षमै बस भनेर भनेका छन् कि जनताले, तर तपाईँहरू फेरि अहिले समाजवादी मोर्चा भन्नुभएको छ, प्रतिपक्षी गठबन्धन भन्नुभएको छ, विभिन्न चाहिँ शक्ति बाहिर रहेको शक्तिलाई अझ मजबुत बनाएर देखाएर त्यो चाहिँ फेरि सरकारकै त्यो कुर्सी चाहिँ तारो हान्न चाहिँ पुग्ने होडबाजी जस्तो देखिन्छ। यो हो कि होइन वास्तवमा? मलाई त्यस्तो लागेको पो हो कि होइन, यसमा चाहिँ क्लियर गरिदिनु होला। अर्को यो सुशासन भ्रष्टाचारको कुरा, जुन सुशासन कायम राख्ने, भ्रष्टाचारलाई निरुत्साहित पार्ने, निर्मूल पार्ने जुन अभियान माओवादी केन्द्रको भन्नुभयो, तर त्यहाँ तपाईँहरू सरकारमा हुँदा पनि कस्तो देखियो भने काण्डका केस त बाहिर ल्याउनु भयो तर किनारा लाउन त सक्नु भएन नि त। रासोपाकै सभापतिलाई तपाईँहरूले त्यति बेला काण्डमा सहकारी काण्ड गर्यो भनेर चाहिँ अलिकति मुद्दामा बाहिर ल्याउने खालको, फाइल झिक्ने खालको, त्यो गतिविधि देखाउने खालको चाहिँ गतिविधि देखियो होइन। तर अहिले फेरि रविलाई किन संरक्षण गर्नुहुन्छ तपाईँहरूले, त्यस्तो खालको देखिन्छ नि त। त्यसो गर्दा यो के रहेछ भने सत्ताभित्र हुँदा सबै कुरा लुक्ने, बाहिर हुँदा फेरि पनि के छ भने त्यो सबै कुरा ओकल्न पर्ने, जनतालाई भरममा राख्ने खालको यो चाहिँ सिर्जना कहिलेसम्म हुन्छ? अब समृद्धिको यात्राको निम्ति भनेर चाहिँ अगाडि बढेको 2072 को संविधानको कार्यान्वयन र दिगो विकासको खास यात्रा कहिलेबाट सुरु हुन्छ? यो कुरा चाहिँ नेपालमा हुन सक्छ कि सक्दैन? दिनको 7,000 5,000 विद्यार्थी र 2,000 चाहिँ बेरोजगारहरू चाहिँ गरेर 7,000 को हाराहारीमा त्रिभुवन विमानस्थलबाट नेपालीहरू बाहिरिएको अवस्था छ। आज बिहान मात्रै मैले एउटा समाचार मैले पनि पढेँ र मैले पनि सुने, एक वर्षमा 1,000 जना चाहिँ नेपालीहरू बाकसमा आउने अवस्था छ। भनेपछि अब यो यस्ता समस्याहरूको निराकरण हुने अवस्था कहिले आउँछ? अर्को तपाईँले धेरै कुरा गर्नुभयो, काङ्ग्रेस एमाले यस्तो गरेन, यो सरकारले केही गर्दैन जुन कुरा गरिराख्नु भएको छ। फेरि भर्खर मात्रै चाइना र भारत नै मिलेर चाहिँ नेपालको लिपुलेख हुँदै मानसरोवर पुग्ने चाहिँ जुन बाटो त बनाएछ, त्यसमा माओवादी केन्द्र किन बोल्दैन? सीमाका कुराहरूमा चाहिँ माओवादी केन्द्र किन बोल्नु नपरेको हो, हैन? यस्ता यस्ता कुराहरू जुन छन् र माओवादी केन्द्रलाई एउटा ट्याग पछिल्लो समय के लाग्छ भने सत्ताभन्दा बाहिर यो रहनै सक्दैन, यस्तो भइसक्यो कि हिजो जुन जनयुद्ध चाहिँ नेतृत्व गरेर यहाँसम्म आएको पार्टी अहिले सत्ताभन्दा बाहिर रहनै सक्दैन भन्ने खालको तपाईँहरूलाई यो ट्याग किन लागेको होला, तपाईँहरू बाहिर किन बस्न नसक्नु भएको होला भन्ने चाहिँ लाग्छ। यी कुराहरू राखेँ, धन्यवाद।
यहाँलाई अर्घाखाँची जिल्लामा स्वागत छ। म मुक्तिनाथ भूषाल, घटना र विचार साप्ताहिककै टिममा म कार्यरत छु। आफू उपप्रधान तथा गृहमन्त्री छँदा जुन इतिहास स्वर्णिम अक्षरमा लेख्नुभयो त्यसको चाहिँ व्याख्या गर्न सायद मेरो चाहिँ त्यो क्षमताभित्र पर्दैन। तथापि मेरो पहिलो प्रश्न भनेको त्यति बेला सबै केसहरू, धेरैजसो केसहरू बाहिर आउँदै गर्दा निर्मला पन्तको केस किन चाहिँ हजुरले कहाँनिर चाहिँ के अवरोध थियो त्यसको बारेमा थोरै यदि बताइदिन मिल्छ भने त्यसमा चाहिँ मैले जान्न चाहेँ। र पछिल्लो समयमा तपाईँ सरकारबाट बाहिर आइसकेपछि तपाईँको दैनिकी कसरी बितिरहेको छ त्यसबारेमा पनि जानकारी गराइदिनु हो भने आभारी हुने थिएँ। धन्यवाद।
अरूको
यति गरौँ है, एकदम कार्यक्रम उहाँको आज नै फ्लाइट भएको कारण है।
पत्रकार मित्रहरू, पहिलो कुरो त तपाईँहरू समेतले मेरो अर्घाखाँची आगमनलाई जसरी हार्दिकतापूर्वक स्वागत गर्नुभयो र व्यक्तिगत रूपमा पनि म प्रति जुन सद्भावयुक्त टिप्पणी गर्नुभयो त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूका प्रश्नहरू बहुआयामिक छन्, सबै क्षेत्रलाई तपाईँहरूले छुनुभएको छ र सान्दर्भिक पनि छन्। कुनै पनि प्रश्न के प्रश्न गरे होला यस्तो भन्ने खालको छैन र तपाईँले भन्न नमिल्ने, गर्न नमिल्ने प्रश्न पनि गर्यो भनेर भन्न मिल्ने कहीँ ठाउँ छैन। सबै प्रश्नहरू सान्दर्भिक छन्। पहिलो कुरो त म तपाईँहरूबाट नै सुरु गर्न चाहन्छु। अनि यो सत्तामा रहँदा एउटा कुरा, प्रतिपक्षमा रहँदा एउटा कुरा गर्ने प्रवृत्ति चाहिँ नेपालको राजनीतिक पार्टीहरूमा देखा परिराखेको छ। यसबाट मुक्त भएर नेपालको राजनीति बाहिर आएर देश र जनताका मूल मुद्दाहरूका विषयमा, होइन, शिक्षा, स्वास्थ्यदेखि लिएर भूमि, कृषि आदि इत्यादिका बारेमा छलफल बहसमा केन्द्रित भएको कहिले हामीले सुन्न पाउँछौँ होला भन्ने कुरा छ। र यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो कुरा को कति जिम्मेवार छ चाहिँ जनताले छुट्याउनु पर्यो। यो कुरा एक हदसम्म सही हो, मैले इमान्दारीपूर्वक भन्नुपर्छ। हाम्रो पार्टी पनि त्यसबाट पूर्ण मुक्त छ भनेर हामी भन्नुपर्छ, तर तुलनात्मक रूपमा हाम्रो पार्टीले देश र जनताको पक्षमा मुद्दाहरू सरकारमा हुँदा पनि उठाएको छ, बाहिर हुँदा पनि उठाएको छ। तर त्यो कमजोरीबाट चाहिँ हामी पुरै मुक्त छ भन्न सकिँदैन। म एउटा मात्रै उदाहरण दिन्छु, हामी पनि दोषी अरू पनि दोषी भन्ने सन्दर्भमा हाम्रो डबल स्ट्यान्डर्ड चाहिँ धेर थोर छ। हामीले एकचोटि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा बजेट वक्तव्य ल्याउँदा हाम्रो पार्टीले बजेट वक्तव्य पाठै गर्नु दिएन सदनमा। हामीले त्यो गर्नुहुन्थ्यो भन्ने लाग्यो। तर हाम्रो पार्टीको सरकार भन्दाखेरि, अर्थमन्त्री हुँदाखेरि तिनै मान्छेहरूले फेरि बजेट ल्याउनै दिएन, बजेट ल्याउनै दिएन। यस्तो प्रकारको स्थिति नेपालमा छ, जसलाई हामीले आत्मालोचना गर्नुपर्छ, सच्याउनुपर्छ। तर म के कुरा चाहिँ सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु भने मूल प्रवृत्ति कुन राजनीतिक पार्टीको त्यस्तो छ र भनेर हेरिदिनु पर्ने हुन्छ। सबै समान छन् भन्ने कुरा चाहिँ सत्य होइन, होइन? यस्तो प्रवृत्ति धेरथोर सबैमा छ। हाम्रो पार्टीले त आत्मालोचना गरेको छ, हामीमा पनि कमी कमजोरी रह्यो। त्यस कारणले अब हामीले यो रूपान्तरण भनेकै त्यो पनि हो। हामीले जुन कुराका निम्ति सबभन्दा ध्यान दिनुपर्ने हुन्थ्यो त्यसबाट हामी अलिअलि बरालियौँ कि, त्यस कारणले देश र जनताको पक्षमा नै मुख्य ध्यान केन्द्रित गर्ने गरी पार्टी निर्माण गर्ने, सरकारमा सहभागिता जनाउने कुरामा हामी जानुपर्छ भन्ने हाम्रो आत्मालोचना पनि छ। हामी त्यो दिशातिर केन्द्रित हुन्छौँ र भइ पनि राखेका छौँ। जहाँसम्म सरकारको कुरा छ नि, हो निश्चित रूपमा हाम्रो पार्टी धेरै अवधि सरकारमा रह्यो। तर म के कुरा भन्न चाहन्छु भने यो सामाजिक आर्थिक रूपान्तरणको काममा जति सकारात्मक काम यो परिवर्तन पछाडि भएका छन् त्यसको मुख्य वाहक शक्ति चाहिँ नेकपा माओवादी केन्द्र हो भन्दाखेरि हामीलाई गर्व लाग्छ। हामीले जति गर्न सक्थ्यौँ त्यो गऱ्यौँ भन्ने चाहिँ हामीलाई लाग्दैन, जति गर्नु पर्थ्यो त्यो गर्न सक्यौँ भन्ने पनि हामीलाई लाग्दैन। त्यसप्रति हामी आत्मालोचक छौँ। तर हामीले लोड सेडिङ अन्त गर्ने काम पनि हाम्रै पार्टीको सरकारले गरेको हो। देशमा आम विद्युतीकरणको प्रक्रिया अगाडि बढाउने काम पनि हाम्रै पार्टीको सरकार हुँदाखेरि गरेको हो। र त्यस पछाडि अहिलेको सुशासनको अभियान र समृद्धिको अभियानलाई फड्कोकारी ढङ्गले अगाडि बढाउने एउटा दृढ सङ्कल्पसहितको व्यवहार पनि हाम्रै पार्टीले गरेको, सरकारले गरेको हो। त्यसको साथसाथै सबभन्दा उत्पीडितहरूलाई केन्द्रमा राखेर काम गर्नु पर्यो भनेर मिटर ब्याजी पीडित हजारौँ हजार किसानहरू जो घरबार विहीन बनाइएका छन्, 10,000 लोन ऋण ल्याछ, 10 लाखको कागज गराछ, के अरे 25 लाखको घर घडेरी चाहिँ रजिस्ट्रेसन पास गरेर पहिले लिइदिएको छ होइन, 10,000 लिएको ऋणमा 10 लाख तिरिसकेको छ कागज गरे अनुसार, त्यो चाहिँ चम्चु पनि च्यात्नु पनि छैन, घर जग्गा चाहिँ रजिस्ट्रेसन पास गरेर फिर्ता गर्नु पनि छैन। यस्तो स्थिति अभियानलाई केन्द्रमा राखेर अभियान चलाए पनि हाम्रै पार्टीले हो। त्यो 25,000 जति आयोगमा त्यस दर्ता भएको छ पीडितहरूको, 5,000 हाम्रै पार्टीको सरकारले चाहिँ मुक्त गऱ्यौँ हामीले, तम्सुकहरू च्यात्ने काम, घर जग्गा फर्काउने काम, सबै काम हामीले गऱ्यौँ। तर त्यस पछाडि त्यो ठप्प छ। त्यस कारणले केही सकारात्मक कामको गुणवत्ताको हिसाबले हामीले राम्रो काम गरेका छौँ, तर हाम्रो पार्टीले जति गर्न सक्नु पर्थ्यो गर्यो भन्नेमा हामी छैनौँ। र हामीले अहिले पनि आफूलाई सच्याएर मात्रै त्यसरी काम गर्ने ठाउँमा पुग्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष छ। अहिलेको हाम्रो सरकार सम्बन्धी नीति के हो त भन्दाखेरि हामी कहीँ कहीँ सरकार सम्बन्धी नीतिमा हाम्रो चुप भयो। वामपन्थी क्रान्तिकारीहरू सरकारमा किन जान्छन् भन्दाखेरि देश र जनताको पक्षमा काम गर्न जान्छन्। अनि सरकार कति टिकाउने होला, कसरी टिकाउने होला भनेर मुख्य सोच उनीहरूले त्यसो बनाउनु मिल्दैन। सरकारमा जाने देश र जनताको पक्षमा काम गर्न जाने, जहिलेसम्म देश र जनतामा काम गर्न सकिन्छ सरकारमा बस्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारमा फाल्यो भने तयार हुने, हाँसिरहने जनतामा जाने, फेरि जनताको समर्थन लिएर उपयुक्त ढङ्गले सरकारमा गएर काम गर्न सकिने भने फेरि सरकारमा जाने, नभएदेखि चाहिँ सरकार बाहिर बस्ने। यो नीति हाम्रो प्रश्न अहिले हामीले बनाएका छौँ। त्यसमा गतकालमा केही कमी कमजोरी भयो होलान्, हामीले गर्न प्रयत्न त गऱ्यौँ, तर अब हामी एकदम दृढ छौँ। जहाँसम्म अब के गर्ने भन्ने पनि सोध्नु भएको छ तपाईँहरूले, बाहिरै बसे हुन्थ्यो नि भन्नुभएको छ, हाम्रो मनकै कुरा गर्नुभएको छ क्या तपाईँहरूले। अहिले तपाईँहरूले भन्नुभयो यो प्रतिपक्षी शक्तिहरूको गठबन्धन बनायो, समाजवादी मोर्चा बनायो, के के, त्यो त हाम्रो कर्तव्य होइन र। हामीले अहिलेको हाम्रो लाइन चाहिँ खबरदारी गर्ने हो है, सरकारमा नजाने भन्ने। अनि खबरदारी गर्नलाई प्रतिपक्षीहरू पनि एकताबद्ध नगरे के अन्त होइन। अनि हामीले विचार मिल्नेहरूसँग समाजवादी मोर्चा जो संविधानले नै भनेको छ, नेपालमा समाजवाद उन्मुख राज्य हो, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र समाजवादको दिशातिर जाने भनेको छ, त्यो कुरा सबैले बिर्सिदिन आए। भनेपछि हाम्रो नै मूल भूमिकाको कारणले जो समाजवाद उन्मुख संविधान बन्यो त्यसले निर्देशन गरेको बाटोमा देशलाई लैजानको निम्ति यो कुरा भुल्नु हुँदैन भनेर समाजवादी मोर्चा त बिउता नै परेन, हामीले त अझ सशक्त बनाउनु पर्यो भन्नेमा हामी छौँ। तर सरकारको बारेमा हाम्रो प्रश्न छ, हाम्रो अहिलेको भूमिका खबरदारीकै भूमिका हो, सरकारलाई सचेत बनाउने नै भूमिका हो। अब सरकारले देश चलाउन नसक्ने स्थिति भयो, देशले सरकार धान्न नसक्ने स्थिति भयो भने के गर्ने भन्ने प्रश्न आयो भने त्यतिखेर सोच्नु होइन। तर हामी चाहिँ यो गठबन्धन कहिले टुटाउने होला, हामी सरकारमा कसरी जाने होला, कति छिटो जाने होला भन्ने हाम्रो सोच अहिले छैन। र हामी सरकारमा त्यतिखेरसम्म जानेवाला छैनौँ जतिखेरसम्म हामी फेरि सरकारमा गएर देश र जनताको पक्षमा काम गर्न सक्दैनौँ। यथास्थितिमा नै ती पार्टीहरू रहने अनि हामीले सरकारमा बसेर नयाँ केही काम गर्न नसक्ने स्थिति हुने हो भने हामी सरकारमा जान्नौँ। र अहिले त हामी यो सरकारको गठबन्धन भत्काउने र नयाँ सरकार बनाउने पहल कदमी हामीले लिएका छैनौँ, लिँदैनौँ। तर हामी त्यसो भनेर जे जे मन लाग्छ गर भनेर छोड्नु त मिल्दैन नि त।
मिलेर मिल्दैन। त्यस कारण जनताले सचेत बनाएको कुरा, जनताको तर्फबाट सचेत बनाएको कुरालाई ल सरकारमा जान हतारो रहेछ भन्न त मिलेन नि। त्यसो त चुप लाएर बस्नु पऱ्यो तपाईँहरूले हामीलाई, होइन? आँखा चिम्म गर, 84सम्म जान देऊ, देश डुब्ने पनि डुबोस् भन्न पऱ्यो नि त। त्यसो त भन्न अलि मिल्दैन कि। त्यति मात्रै हाम्रो कुरा। हामी सशक्त प्रतिवाद गर्छौँ देश र जनताको हितको विरुद्ध सरकारले गरेको गतिविधिको सन्दर्भमा। अब जहाँसम्म प्रधानमन्त्रीको पनि कुरा गर्नुभएको छ, देश र जनताको आवश्यकता अनुसार पार्टीको निर्णय अनुसार जिम्मेवारी लिँदै आएको छु। देश र जनताको आवश्यकता भयो भने पार्टीले पनि निर्णय गर्यो भने, जनताले आदेश दियो भने म कुनै पनि बेला जिम्मेवारी सम्हाल्न त हामी तयारै छौँ। तर मुख्य कुरा हाम्रो प्रवृत्ति के होइन भने मैले के पद लिने, मैले के पाउने भनेर सोच्दाखेरि नेपालको राजनीति बिग्रियो, पार्टीहरू पनि बिग्रिए। सोच्ने त्यसरी होइन, मैले जे आवश्यकता त्यो जिम्मेवारी पुरा गर्ने हो। त्यो जिम्मेवारी पुरा गर्दै जाँदाखेरि देश र जनताको आवश्यकता अनुसार जे लिनुपर्छ त्यो पनि तयार हुने, त्यही कुरा मेरो दृष्टिकोण छ। जहाँसम्म वाम एकताको कुरा छ, वाम एकताको पक्षमा हामी आज पनि छौँ। अहिले तत्काल अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेसँग चाहिँ तत्काल सम्भावना देखिँदैन व्यवहारिक रूपमा, तर नीतिगत रूपमा चाहिँ हामी सबैसँग ढोका बन्द गर्ने पक्षमा छैनौँ। नीतिगत रूपमा चाहिँ ढोका बन्द गर्दैनौँ, तर सचियो भने फेरि नयाँ सम्भावना देखा पर्यो भने त्यो हुनसक्छ, तर अहिले तत्काल सम्भावना देखिँदैन नेकपा एमालेकै हकमा चाहिँ। र अरू पार्टीहरूसँग चाहिँ हाम्रो छलफल वार्ता भइराखेको छ। अब त्यसबारेमा घनीभूत छलफलको प्रक्रिया अगाडि बढेर एउटा तार्किक निष्कर्षमा पुर्याउने दिशातिर हामी पहल कदमी गरिराखेका छौँ। अब अघि मैले यो हिलो छ्यापछ्यापको कुरा पनि अघि बनाइसकेँ, त्यो अलिअलि छ होइन। अस्थिरताको कारण पनि कुनै एउटालाई मात्रै जिम्मेवार ठहर्याउन मिल्दैन भनेर अघि नै भनिहालेँ, तर सबैलाई समान ढङ्गले जिम्मेवार ठहराउन पनि मिल्दैन, किन हामी यो कोणबाट पनि हामीलाई हेरियोस्। अहिलेको परिवर्तनको मुख्य वाहक शक्ति नेकपा माओवादी केन्द्र हो भन्ने कुरा त स्थापित सत्य हो। यो नेपालमा मात्र होइन, विश्वमा स्थापित सत्य हो। त्यो परिवर्तनको रक्षा गर्न र त्यो परिवर्तन मार्फत शहीदहरूले के खोजेका थिए, बेपत्ता योद्धाहरूले के खोजेका थिए, घाइतेहरूले के खोजेका थिए, त्यसको मर्मबोध सबभन्दा बढी हामीलाई छ भन्ने कुरा चाहिँ सत्य हो। तर हामीले पनि त्यो अनुसार काम गर्न अपेक्षा गरे अनुसार सकेका छैन भन्ने पनि सत्य हो। त्यसमा हामीलाई पनि फेर्ने र हामीले अझ बढी त्यो दिशातिर काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सच्याएर हामी अगाडि बढ्ने जनताको आदेश छ, त्यो अनुसार अगाडि बढ्ने। आम रूपमा जनताले के भनेको छ भने नि, नेताहरू हो, पार्टीहरू हो, तिमीहरू बदलियो र देश बदल भनेको यति हो जनताको सन्देश। हामी त्यसलाई निहुरिएर स्वीकार गरेका छौँ र त्यो दिशातिर अगाडि बढ्ने सङ्कल्प गरिराखेका छौँ। अब यो उसको भ्रष्टाचारको केसको सन्दर्भमा किनारा किन लागेन भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन। कस्तो छ भने हामीले चाहिँ तपाईँहरूले देख्नु भएको छ नि, सबभन्दा ठुलो कर्मचारीको पद सचिव, कार्यकारी सचिव त्यतिखेरै बहाल भइरहेको सचिवसम्म कारवाही परे विभिन्न काण्डहरूमा। पहिलाका उपप्रधानमन्त्री गृहमन्त्रीहरू कारवाहीमा परे, सांसदहरू कारवाहीमा परे, सबभन्दा धनी परिवारको धनाढ्य परिवार भन्ने कारवाहीमा परे होइन। मैले त्यतिखेर भनेको पनि तपाईँहरूले सुन्नुभयो होला, उद्योग व्यापारी धनी परिवारलाई कारवाही गर्यो, उद्योग वाणिज्य सङ्घले वक्तव्य दिन थाल्छन्, ल उद्योग व्यवसायीलाई कारवाही गर्यो भनेर, राजनीतिक नेताहरू कारवाही गर्यो, राजनीतिक पार्टीहरू विरोध गर्न थाल्छन्, कर्मचारीहरूलाई कारवाही गर्यो, कर्मचारी सङ्गठनहरू वक्तव्य निकाल्न थाल्छन्। अनि मैले भनेको थिएँ, त्यसमा यो दोष लुट्ने ठग्ने को, भ्रष्टाचार गर्ने को, त्यो सडक पेटीका त्यो पसले, त्यो दाउरे, त्यो सुकुम्बासी, त्यो गरिब होइन, यिनले नगरे कसले गरे जस्तो भ्रष्टाचार? अनि ती गरिबलाई कारवाही गर्न जाने, जो दोषी छ त्यसलाई यो कारवाही गर्ने। त्यसै कारणले गर्दाखेरि त्यो गरियो। अब रह्यो मान्छेहरूलाई के लागेको छ भने नि, त्यो सत्य असत्य चाहिँ म भन्दिनँ, के लागेको छ भने त्यहाँसम्म नै हुनुपर्थ्यो त्यो केसको दोषी भनेर लागेको छ। तर त्यो जनतालाई लागे वा मान्छेलाई लागेको र सही पनि हुनसक्छ।
तर म सरकारमा रहेको जिम्मेवार मन्त्रीको हिसाबले र सरकारले त कानुनको शासन लागू गर्नुपर्छ। त्यो भयो भने प्रमाणित भयो भने गर्ने, नत्र प्रमाणित नभइकन गर्न मिल्दैन। यो राज्य त अलिक फरक कुरा हो, यो पनि छ, अलिअलि सङ्केत पाइया छ भनेर जनताले भन्न मिल्छ, कुरो होइन, माफ गर्न नि मिल्छ, त्यहाँसम्म नि जाऊ भन्न मिल्छ। तर सरकारले गर्दा त प्रमाण भयो भने मिल्छ, नत्र मिल्दैन, लाग्यो भने मिल्दैन प्रमाण नभइकन। त्यस कारणले किनारा नलाग्यो भने के परेको छ भने नि त्यहाँसम्म जान पर्थ्यो, त्यहाँ चाहिँ खुट्टा कमायो कि भन्नु, खुट्टा कसरी कमाउने? आफ्नै गठबन्धन सरकारको सबभन्दा ठुलो पार्टीको सभापतिको सबभन्दा नजिक मध्येको मान्छे जो त्योभन्दा पहिले गृहमन्त्री थियो उसम्म कारवाही छ, सिटिङ सचिवसम्म कारवाही छ, त्यही पार्टीको सबभन्दा देशकै सबभन्दा ठुलो धनाढ्य परिवारको भन्नेलाई कारवाही छ। कति कहाँबाट हच्किने? हच्किने त कुरै छैन नि। तर अनुसन्धानको प्रक्रिया वस्तुनिष्ठ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, प्रमाणले देखेको गर्नुपर्छ, प्रमाणले नदेखेको चाहेर पनि वा माग भए पनि गर्न मिल्दैन। कुरो त्यति। अब यो अर्को कुरा चाहिँ वैदेशिक रोजगारीको कुराकानी गर्नुभएको छ। मैले बारम्बार भनेको छु, तपाईँहरू सबैको चिन्ता र हाम्रो चिन्ता एउटै छ, तर कुरो के छ भने त्यो समाधान कसरी हुन्छ भन्ने कुरा। हाम्रो काम यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर फड्को बिन्दुमा पुर्याउने हो, ताकि 30 लाख नेपाली श्रमिक युवाहरू जो आज खाडी मुलुक र मलेसियामा छन् तिनलाई आफ्नो आमाकै काखमा बालबच्चाको साथमा आफ्नो मातृभूमिमा श्रम पसिना सिंचित गर्ने ठाउँमा ल्याउन सक्दैनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य अन्ततः पुष्टि हुन्छ। अहिलेको वैश्विक विश्वमा, भूमण्डलीकृत विश्वमा आफ्नो ज्ञान सिपका निम्ति विभिन्न व्यवसाय गर्न, पढ्न, आफ्नो ज्ञानको चाहिँ उपयोग गर्न विभिन्न ठाउँमा जाने कुरालाई हामीले रोक्न सक्दैनौँ। तर नेपालको सन्दर्भमा जो श्रमिक युवाहरू बाहिर गएका छन् उनीहरू देशमा रोजगारीको अभावले बाध्य भएर परिवार पाल्नको लागि जानु परेको छ। त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। त्यो चाहिँ नेपालमा राष्ट्रिय पुँजीको विकास गरेर, उत्पादक शक्तिको विकास गरेर, उत्पादन वृद्धि गरेर, रोजगारीको वृद्धि गरेर स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र गरेर मात्रै निर्माण गरेर मात्रै सम्भव छ। त्यो कुराको निम्ति नेपालको राजनीतिक पार्टीहरूले आफूलाई बदल्न पर्यो, हामीले पनि आफूलाई बदल्नु पर्यो, सरकार सबभन्दा बढी त्यसप्रति निष्ठावान हुनु पर्यो र त्यो अनुसारको कार्यक्रम लागू गर्नु पर्यो। त्यहाँ भएको कमी कमजोरी हामीले सच्याउनु पर्छ। राजनीतिक स्थिरता, राजनीतिक निष्ठा, राजनीतिक स्थिरता र भिजन, यो तिनवटा कुरा चाहिन्छ। त्यसमा कमी कमजोरी भएको छ, त्यसलाई सच्याउनलाई र अब गरिछाड्ने भन्ने दिशामा हामी अहिले ठुलो बहससहित एउटा प्रक्रियामा आएका छौँ। सबैलाई पनि हामी त्यही अपिल गर्न चाहन्छौँ। यो नगर्ने हो भने राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। म प्रष्ट भन्छु, प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो लोकतन्त्रको रक्षा हुँदैन। यो लोकतन्त्रको रक्षा गर्नलाई यो लोकतन्त्र चाहिँ हाम्रो लागि रहेछ भनेर जनतालाई अपनत्व महसुस गराउने काम गर्नु पर्यो। राजनीतिक परिवर्तन मात्रै गरेर भएन। त्यसको निम्ति यो सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अब तीव्र पार्नुपर्छ। त्यो सम्भव छ। मैले भनिहालेँ, पहिलो राजनीतिक नेता र पार्टीहरूको स्वच्छता, निष्ठा, दोस्रो राजनीतिक स्थिरता, तेस्रो भिजन सहितको कार्यक्रम चाहिन्छ। त्यो दिशातिर ठुलो बहससहित हामी अगाडि बढ्नुपर्छ। सम्भव छ, गरेर छाडिन्छ भन्ने सङ्कल्प छ। अब जहाँसम्म यो चीन भारतले लिपुलेख भएर अहिलेको तीर्थयात्रा गर्ने मानसरोवर भन्ने गर्यो, त्यस सम्बन्धमा तपाईँहरूले किन नबोल्या भन्नुभएको छ। यस सन्दर्भमा हाम्रो भनाइ के हो भने जुन बेलामा चीन र भारतको बीच त्यो सम्झौता भयो, बाटोको बारेमा उनीहरू क्लियरिटी थिएन। तर हामीलाई आशंका थियो, त्यसलाई लिपुलेख भनिएन। वक्तव्यमा के भनियो त भने चीन र भारतको बीचमा रोकिएको मानसरोवर यात्रा खुला गर्ने भन्यो। अब मानसरोवर यात्रा खुला गर्ने मात्रै भनेको सन्दर्भमालाई हामीले कसियसली हेर्नु पर्यो, सावधानीपूर्वक सचेततापूर्वक हेर्नु, कहाँ प्रयोग गर्न खोज्या हो, त्यहाँ लिपुलेख भनेर शब्दावली प्रयोग गरिएन। तर सरकारले मन्त्री परिषदको बैठकबाट गलत निर्णय गरिदियो।
यो चाहिँ हाम्रो सीमाको बारेमा, हाम्रो भौगोलिक बारेमा यसले केही पनि गर्दैन भन्ने, केही पनि गर्दैन भनेर वक्तव्य दिने कुरा गलत हो, निर्णय गर्ने कुरा गलत हो भन्ने हाम्रो पार्टीले भन्यो। तर अहिले हामीले पनि नजिकबाट हेरिराखेका छौँ, यदि त्यो बारेमा लिपुलेखकै बारेमा बाटोबाट जाने गरी जुन ढङ्गले गरिएको छ त्यसमा पहिलाकै हाम्रो टिप्पणी कायम छ कि नेपाललाई नसोधिकन, नेपालको जानकारी नगराइकन, सहमति नगरिकन त्यसो गर्न मिल्दैन भन्ने हाम्रो दृष्टिकोण कायम छ। र अन्तिम अहिले के गर्नु भएको छ भन्नुभएको छ, अहिले निर्मला पन्तको पनि छ। यस्तो छ, निर्मला पन्तको बारेमा चाहिँ हामीले सिआइबी मार्फत फेरि पुनर्अध्ययन गरेका थियौँ, गर्ने प्रक्रिया थालनी गरेका थियौँ। त्यो प्रक्रियाले अर्को निष्कर्षमा पुगिसकेका थिएन, त्यस कारण मैले अरू कुरा भन्न मिलेन। अब जहाँसम्म दैनिकी कुरा छ, आजकल अब तपाईँले देखि नै रहनु भएको छ, अहिले पार्टी निर्माणको अभियान हामी देशव्यापी छौँ। संसद नभएको बेला संसदीय समितिहरूमा कानुन प्रक्रिया विधेयकको विधायन समितिमा छौँ, म त्यसको छलफलमा दैनिक जस्तो हामी लागिराखेका छौँ। त्यस पछाडि अरू राजनीतिक कार्यक्रममा पनि हुने कुरा भइहाल्यो र अहिले त संसद पनि सुरु भइसकेको छ। त्योभन्दा अतिरिक्त एउटा काममा पनि म छु। तपाईँहरू कसैले के भन्नु होला, के काम होला भनेर, म चाहिँ नेपालमा योग र ध्यानको अभियान चलाउने काममा पनि छु। नेपालमा यो मैले त्यो विशेष त गृह मन्त्रालयमा सुशासन अभियान चलाउँदाखेरि के मनमा खड्कियो भने, तपाईँले कानुन लागू गर्नुपर्छ एकदम ठिक, तपाईँले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ एकदम ठिक, तर मान्छेलाई नै फेर्ने काम पनि साथसाथै लैजानुपर्छ। त्यो कानुन लागू गर्नुपर्ने पुलिसै पदाधिकारीहरू नै भ्रष्टाचारी छन् भने एउटा काममा खटायो त्यही पैसा लिइदिन्छ, गर्नुहुन्छ कि त्यसलाई पनि कारवाही गर्नु होइन। व्यक्ति अपराध कर्ममा संलग्न छन् उनीहरूलाई पनि कसरी रूपान्तरण पनि हेर्नु पर्यो भन्दाखेरि कानुनको शासन लागू गर्न पर्ने, यो कानुनी र प्रशासनिक चाहिँ अस्त्र प्रयोग गर्न पर्ने कुरा त गर्नै पर्यो, तर त्यसको अतिरिक्त हामीले मान्छे फेर्ने अभियानमा पनि लैजानु पर्यो भनेर मैले गृह मन्त्रालयमा नै योग ध्यानको शिविर गराएँ र निर्णय नै गरेँ, लिखित निर्देश नै जारी गरेँ कि पहिला आऊ 15 मिनट ध्यान गर, त्यसपछि काम गर। मान्छेले नबुझ्ने मान्छेलाई के लाग्छ नि, आँखा चिम्म गरेर 15 मिनट के हुन्छ भने समय मात्रै दुरुपयोग भयो नि बरु भन्ने, त्यस्तो होइन। त्यो चाहिँ आफूलाई यो आफूभित्र टाउको भित्र हेर्ने, आफूलाई चिन्ने, आफूलाई फेर्ने प्रक्रिया हो। त्यस कारणले म अहिले सबैतिर मैले एउटा भनेको थिएँ, सार्वजनिकमा पनि सुन्नुभयो होला, मेरो दुईटा मिसन छ यो सन्दर्भमा। यो क्रान्तिकारी सामाजिक आर्थिक रूपान्तरणको मिसन त छँदैछ, पार्टी निर्माणको मिसन त छँदैछ, त्यसलाई सहयोग पुग्ने गरी मैले भने हरेक घरलाई ध्यान केन्द्र बनाउने नेपालको, हरेक मान्छे ध्यानको अभ्यास गर्ने ठाउँ, योगको अभ्यास गर्ने ठाउँमा पुर्याउने र नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घबाट विश्व ध्यान दिवसको घोषणा गर्ने भनेको थिएँ मैले। संयुक्त राष्ट्रको महासचिव नेपाल आउनु हुँदाखेरि म गृहमन्त्री थिएँ, मसँग उहाँको भेटघाट थियो गृह मन्त्रालयमा। मैले उहाँलाई त्यो बेला पनि अनुरोध गरेको थिएँ, तपाईँ भर्खर लुम्बिनीबाट आउनु भएको छ, बुद्धको जन्मस्थलबाट आउनु भएको छ, ध्यानको महत्त्व तपाईँलाई थाहा भइ नै सकेको छ, त्यस कारण नेपालले ध्यानलाई अन्तर्राष्ट्रिय ध्यान दिवसको रूपमा प्रस्ताव पेश गर्ने सोचिराखेका छ। यो अहिलेसम्म मेरो व्यक्तिगत विचार हो, सरकारी निर्णय गरेर त्यहाँ ल्याउन सक्छ, तपाईँले सहयोग गर्नुपर्छ है, पारित गर्न भनेको थिएँ। अहिले चाहिँ पछिल्लो पटक नेपालसहित 6 देशको संयुक्त प्रस्तावमा विश्व ध्यान दिवसको घोषणा भयो र हरेक घरलाई ध्यान दिवस बनाउने, हरेक अफिसमा ध्यान गर्ने, हरेक कुनै धर्म मान्नेले गर्न पनि सक्छन्, अर्को धर्म मान्नेले नगर्न पनि सक्छन्। यो धर्मसँग मात्रै जोडिएको विषय होइन, यो पुरा वैज्ञानिक कुरा हो। यसले जीवन रूपान्तरमा मद्दत गर्छ। त्यस कारणले यो अभियानमा पनि म लागिरहेको छु। धन्यवाद।